कोदोको चाउमिन हो यो चाहिँ है।
नेपालमा एकदम चलिआएको कोदो होइन।
कोदो
अब कोदोबाट तपाईँको के भन्थ्यो भने पहिला अब रोटीसोटी खाइन्थ्यो, ढिँडो सिँडो रक्स तपाईँको
खाइन्थ्यो, कोदोबाट रक्सी बनाउँथे। ए चामलको नुडल्स, ल हेर्नुहोस् है, चामलबाट भात मात्रै खान्छौँ हामी, अब त्यसो होइन, यो चाहिँ चामलको नुडल्स होइन। यहाँ चाहिँ कोदोबाट बनेको, फापरबाट बनेको, जुनेलोबाट बनेको, हाम्रो रैथाने उत्पादनहरूबाट बनेको उत्पादनहरू चाहिँ प्राप्त गरिने रहेछ। यो कतिजना अगाइन्छ सर यो?
तिनजनालाई मजाले अघाउँछ।
ए तिनजना चाहिँ मजाले अगाइन्छ होइन।
यसमा स्वादिलो पनि छ, अनि त्यसपछि तपाईँको अडिलो भन्नाले भोक नलाग्ने भन्छ नि, जस्तो कि ढिँडो खाँदाखेरि अब धेरै बेरसम्म भोक नलाग्ने खालको एउटा
कुमार सर, यो चाहिँ कस्तो खालको कुरुम कुरुम हो फेरि?
यो छ हाम्रो। अब यो नुडल्स त बनायौँ, यसलाई चाहिँ अब घरमा लगेर कुक गरेर खानुपर्ने भयो।
हजुर, खानु पर्यो। नमस्कार दर्शकवृन्द, यति बेला म भ्रिकुटी मण्डपमा मेला चलिरहेको छ र यो मेलामा आएको छु। यहाँ विभिन्न नेपाली उत्पादनहरूलाई प्रदर्शनमा राखिएको छ, नेपालको मात्रै छैन विदेशको पनि छ। एउटा स्थलले चाहिँ मेरो पनि ध्यान खिच्यो, सायद यहाँ धेरैको ध्यान खिच्छ। किन पनि भन्दाखेरि हामीले मैदाबाट बनेको, अन्यबाट आँटाबाट पनि बनेको केही चाहिँ विशेषत रूपमा चाउमिनहरू खाएकै हो, चाउचाउहरू खाएकै हो। तर यहाँ चाहिँ कोदोबाट बनेको, फापरबाट बनेको, जुनेलोबाट बनेको, हाम्रो रैथाने उत्पादनहरूबाट बनेको उत्पादनहरू चाहिँ प्राप्त गरिने रहेछ। त्यो पनि गोल्सन फुड्सले। गोल्सन फुड्सले चाहिँ कागुनोबाट, कोदोबाट, फापरबाट हाम्रो जुन रैथाने बालीहरू छ त्यसको चाहिँ एकदमै राम्रो राम्रो नुडल्सहरू चाहिँ ल्याएको रहेछ, हेल्दी पनि छ भन्ने कुरा थाहा पाइसके पछाडि हामी यहाँ आएका छौँ र यसको हामी तपाईँलाई जानकारी दिनेछौँ। र यति बेला हामीसँग कुमार राई सर हुनुहुन्छ, उहाँसँग थोरै जानकारी लिन्छौँ। कुमार सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
हजुर सर, अब यो के के तपाईँहरूसँग त यो फापरको नुडल्स यो पनि हुँदो रहेछ होइन, कति भयो यो उत्पादन तपाईँहरूले थाल्नु भएको? तपाईँहरूसँग कस्ता कस्ता उत्पादन छ त्यो बताइदिनुहोस् न।
हाम्रो यो ठ्याक्कै एक वर्ष नागिसक्यो, यो एक वर्ष नाग्यो, अहिलेसम्ममा राम्रो छ होइन।
नागिसक्यो।
एउटा अर्ग्यानिक टाइपको हेल्दी फुड्स एउटा बनाउने हाम्रो सोच भयो, त्यसपछि हामी बनायौँ।
हजुर,
अहिलेसम्म के अरे फिडब्याकहरू पनि राम्रो छ, राम्रो।
राम्रो छ। के के को छ सर अहिले तपाईँहरूसँग नुडल्स? यो त मैले विभिन्न देखिराखेको छु, के के को हो यो? यसो देखाएर यो अलिक बताइदिनुहोस् न।
यो एउटा चामलबाट बन्यो, चामलबाट पनि एउटा यो तपाईँको
ए चामलको नुडल्स, ल हेर्नुहोस् है, चामलबाट भात मात्रै खान्छौँ हामी, अब त्यसो होइन, यो चाहिँ चामलको नुडल्स होइन।
नुडल्स पनि भयो।
यो कसरी खाने सर, के छ, के कसरी पाइन्छ, यो अलिकति बताइदिनुहोस् न।
अब अहिले हाम्रो नर्मली थुक्पा र चाउमिन बनाएर खान सकिन्छ। यो चाहिँ एकदम इजिली तरिकाले 2-3 मिनटमा पकाएपछि यो चाउमिन एकदम मिठो।
चामलको पनि मिठो हुन्छ सर? मिठो हुन्छ होइन?
यो कस्तो भने पहिले चाइना प्रवृत्तिबाट छिरेको हो, अब नेपालमा पनि बिस्तारै बिस्तारै यो मन पराउन थालिसकेको छ।
हजुर, मन पराउन थालिसकेका छन् होइन?
हजुर। अनि दोस्रो अब लोकल ठाउँबाट आएको जुन यो
हजुर, दोस्रो उत्पादनहरू, हजुर, हिमाली पहाडी भेगमा उत्पादन हुने जस्तो कागुनुको कुरा गरौँ।
स्वास्थ्यजनक हिमालय आएको कागुनोहरू भयो।
ए कागुनुको पनि नुडल्स
अब कागुनो पनि नुडल, यो पहिला हामी खिर खान्थ्यौँ भने अहिले नुडलमा आयो होइन।
नुडलमा आयो। यो त एकदम हेल्दी फाइबर पाइने भनिन्छ, के के पाइन्छ सर यसमा, के छ अलिकति?
अलिकति यसमा तपाईँको फाइबर यो ग्लुटिन फ्री हुन्छ क्या यसमा। त्यो जुन ग्लुटिनवाला खानुभन्दा ग्लुटिन फ्रीवाला चाहिँ अलिकति स्वस्थजनक। यो चाहिँ अब जस्तो कि मुटुको रोगीहरू होइन, अब जस्तो कि प्रेसर हाई हुनेहरूलाई एकदम राम्रो गर्दो रहेछ क्या।
हेल्दी फुड भयो होइन?
हजुर हजुर हजुर।
अब एक त चाउमिनहरू यो मैदाहरू नखानु भनेको परिवेशमा तपाईँहरूले चाहिँ कागुनुको यस्तो निकाल्नु भएको छ। यो चाहिँ के को हो हजुर?
यो चाहिँ तपाईँको फापर, फापर भनेको हाम्रो देशमा एकदम प्रख्यात होइन, रोटी खाइन्थ्यो, त्यसको बदलामा अब चाउमिन पनि खान पाइने भयो।
ए फापरको नुडल्स प्रख्यात छ, फापरको ढिँडो रोटी
त्यही अनुसारले हामीले यो बनायौँ होइन।
निकाल्नु भएको छ होइन? यो कति ग्रामको हो, कति पर्छ सर?
यो 200 ग्रामको हो, तपाईँको यसमा एमआरपी नै लेखिरहन्छ, 200 रुपियाँ नै पर्छ।
ए 200 रुपियाँमा प्राप्त गर्न सक्ने भयो। यो कतिजना अगाइन्छ सर यो?
तिनजनालाई मजाले अघाउँछ।
ए तिनजना चाहिँ मजाले अगाइन्छ होइन? यो चाहिँ तपाईँले गर्नुभएको छ। अरू के को छ सर हामीसँग?
अर्को हाम्रो जुनेलो, फेरि
ए जुनेलो, जुनेलो पहिला पहिला हाम्रो यो पुरानो मकै भुटेर खाँदाखेरि हामीले जुनेलो पनि सँगै खान्थ्यौँ।
यो जुनेलो चाहिँ अब लोप भइसक्यो। हजुर हजुर, जुनेलो त हामी भुटेर खाइन्थ्यो, अब अहिले त खेती कम हुँदै गएको छ, एकदम कलेक्सन गर्नु पनि गाह्रो छ यो चाहिँ फेरि।
हजुर, गाह्रो छ है, अहिले उत्पादनै कम हुन्छ।
त्यही भएर
तर यसरी प्याकेजिङ गरेर यस्तो उत्पादन नयाँ नयाँ बनाउने हो भने त हाम्रो कोदो फापर यिनीहरूको पनि उत्पादन नै धेरै होला, बजार पनि बढ्ला, के हुन्छ?
भोलि हाम्रो अब जस्तो कि यस्तै फ्याक्ट्रीहरू हामी बनाउँदै गयौँ भने यस्तै नुडल्सहरू कुनै अब चिप्समा होइन, अब कुनै पनि ऊ डिजाइन गर्दै जाँदाखेरि यसको क्वान्टिटी बढाउनको लागि त अब कृषिपट्टि नै जान्छ होइन।
जान्छ।
अब कृषि उद्योगहरूलाई चाहिँ अलिकति उनीहरूको पनि खपत हुने ठाउँ भयो भने त जुनेलो पनि अब भोल्युम त बढ्छ, तर अहिले यो पाउन एकदम मुस्किल छ, खोजेर ल्याएर हामीले बनाउँछौँ।
आहा, मुस्किल छ होइन?
अहिले चाहिँ अलिकति कस्ट पऱ्यो, त्यही भएर।
ए भनेपछि चामलको नुडल्स, जुनेलोको नुडल्स, फापरको नुडल्स होइन? तपाईँहरूसँग कोदोको पनि थियो, कोदोको अलिकति देखाइदिनुहोस् न सर। ल हेर्नुहोस्, कोदोको चाउमिन हो यो चाहिँ है।
नेपालमा एकदम चलिआएको कोदो होइन।
कोदो
अब कोदोबाट तपाईँको के भन्थ्यो भने पहिला अब रोटीसोटी खाइन्थ्यो, ढिँडोसिँडो रक्सी बनाउँथे, तर हामीले अहिले चाउमिन थुक्पा बनाउने एउटा तयारीमा निकाल्यौँ होइन।
खाइन्थ्यो, कोदोबाट रक्सी बनाउँथे। गर्नुभएको छ। यो चाहिँ कति ग्रामको, यो बनाउने तरिका पुरानै जस्तो हो कि अलिकति बताइदिनुहोस् न सर यो कोदोको चाहिँ।
यो पहिला जस्तो कि हामीले अब ट्रायलमा गर्दाखेरि अब गर्दा गर्दा अब अहिले चाहिँ एकदम सक्सेसफुल भएको छ, राम्रो छ। र यसको पकाउने विधिहरू पनि त्यही हो, हामीले नर्मली तातो पानीमा उमाल्यो, ओइलिएपछि हामीले फ्राई गरेर खान सकिने भयो, सजिलो भयो यो जे होस्।
कतिजना अगाउँछन् सर यो टक्क बनाएर खाँदा?
यो एकदम तपाईँको त्यही हो, तिनजनालाई भनौँ न हामी चाउमिन सिस्टमले बनाऊँ भने अब बन्दा सन्दा हालिन्छ नि, त्यो गर्दाखेरि बढ्छ क्या यो।
हजुर।
फेरि यो पानीमा भिजाएपछि यो फुलेर पनि आउँछ।
ए बढ्छ। अनि अरू जस्तो यो चाहिँ खाएपछि अलि धेरै बेर भनौँ न हामीले आडिलो भन्छौँ नि, त्यस्तो पनि हुन्छ भन्ने सुनेको थिएँ, के छ सर?
यसमा स्वादिलो पनि छ, अनि त्यसपछि तपाईँको अडिलो भन्नाले भोक नलाग्ने भन्छ नि, जस्तो कि ढिँडो खाँदाखेरि अब धेरै बेरसम्म भोक नलाग्ने खालको एउटा ऊ चाहिँ छ यसमा चाहिँ।
छ। अब यस्तो पुरानो फापर, कोदो, जुनेलोहरूलाई पनि यति राम्रो प्याकेजिङ गरेर यसरी अर्ग्यानिक एउटा हाम्रो उत्पादनहरूलाई पनि मार्केटमा ल्याउन सकिने रहेछ भनेपछि नेपालमा पनि सम्भावना त छ होइन सर?
सम्भावना थुप्रो छ, तर हामीले एउटा कस्तो भने बजारीकरण गर्नलाई अलिक गाह्रो हुने क्या, जस्तो कि अब नचिनेर, जस्तो कि कतिपयहरूलाई उहाँ थाहा छैन, थाहा नै छैन, जुनेलो देखेकै छैन होइन। अब त्यो चिनेर चाहिँ अब यसको खाँदाखेरि के छ फाइदा बेफाइदा भनेर त्यो अनुसारले हामी जाने हो भने एकदम राम्रो हेल्दी होइन, साइड इफेक्ट नहुने, एउटा शरीरलाई र बच्चाहरूलाई झन् मेन चाहिँ जस्तो कि हामी हर्लिक्स खुवाउँछौँ नि, हर्लिक्स त अब गुलियो हुन्छ, त्यहाँ त अनेकका त्यो प्रिजर्भेटिभहरू हाले हुन्छ होइन, तर यसमा त यो शुद्ध भयो, बच्चाले खायो भने उनीहरूको हर्मोन पनि बढाउने एउटा त्यो एउटा यस्तो भनाइ छ।
ए बच्चाहरूको लागि। हजुर। ए राम्रो हुन्छ।
र अब कुनै उहाँहरूले सर्च गरेर हेर्नुभयो भने यसमा धेरै फाइदाजनक मात्रै छ कि,
फाइदाजनक कुराहरू छ।
अलिकति बनाउँदाखेरि झन्झटिलो छ, त्यति हो।
बनाउनलाई अलिकति गाह्रो भए पनि खाँदाखेरि चाहिँ एकदमै राम्रो र हेल्दी छ होइन?
हजुर,
तपाईँहरूको यो चाउमिनहरू चाहियो, कोदोको, फापरको, अब यो मलाई टक्क लिनु पर्यो, किन्नु पर्यो, म होलसेलमै लगेर बेच्नु पर्यो भनेदेखि चाहिँ कसरी कहाँ पाइन्छ, के छ?
यो हजुरको अहिले डिपार्टमेन्ट स्टोरमा प्रशस्ति ठाउँमा छ, सानो मार्टदेखि सबैमा छ। अनि यो जुनै पनि सुपर मार्केटतिर जानुभयो भने पाउनुहुन्छ मजाले, सजिलो।
ए सुपर मार्केटहरूमा चाहिँ भाटभटेनीदेखि अरू सुपर मार्केटमा चाहिँ पाइन्छ होइन?
हजुर हजुर पाइन्छ।
कुमार सर, यो चाहिँ कस्तो खालको कुरुम कुरुम हो फेरि?
यो चाहिँ हाम्रो अब यो नुडल्स त बनायौँ, यसलाई चाहिँ अब घरमा लगेर कुक गरेर खानुपर्ने भयो।
हजुर, खानु पर्यो।
अब कोदो फापर जुनेलोबाट पनि एउटा बिस्कुट टाइपको एउटा चाहिँ यो क्रिप्सी टाइपको किन ननिकालौँ भनेर फेरि यो पनि हामीले चाहिँ हुन त चाइनिजको एउटा प्रवृत्तिबाट बन्छ होइन, इक्विपमेन्टहरू त्यही हो, तर खाद्यजन्य चाहिँ सबै हाम्रो स्वस्थ नेपालबाटै पाइने एउटा जुन खाद्यान्नबाट चाहिँ हामी यो चाहिँ कोदो फापर जुनेलो र चामलबाट बनाउँछौँ।
हजुर। आहा आहा आहा। यो के के को सम्मिश्रण हुन्छ, के हुन्छ, यो अलिकति देखाइदिनुहोस् पनि हजुर। यो जस्तो यो जुनेलोको कुरुम कुरुम भयो होइन?
अब यो जुनेलोको भयो, जुनेलोमा यसमा केही पनि मिक्स छैन, जुनेलो मात्रै छ क्या। अनि यसमा हामीले अब अहिले तत्कालीन हामीले भर्खर यो प्रोडक्ट सुरु गरेको हो। अब यसको लागि चाहिँ अब हामीले चाहिँ सक्दो सुगर फ्री पनि बनाउन खोजेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ मिश्री, हजुर हजुर, यो डाइरेक्ट कफी चियासँग हामी चाहिँ स्न्याकको रूपमा खान सकिन्छ।
यो चाहिँ डाइरेक्ट खान सकियो होइन सर? स्न्याक्सको रूपमा चाहिँ खान सकियो। यसको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ सर तपाईँहरूले जुन हिसाबले बनाउनु भयो नि? भन्नु।
यो चाहिँ बनाउनलाई अब तपाईँको त्यही हो, अब यो पहिला कोदो ल्यायो होइन, पिठो बनायो, त्यसलाई फेरि चाउचाउको परिणतमा ल्यायो होइन, चाउचाउ बनाएपछि फेरि अनि हामीले यसलाई फ्राइङ गरेर त्यसपछि त्यसलाई फेरि निष्कासन गरेर ड्राइङ गरेर फेरि अनि त्यसपछि हामी यो मिश्रीमा चाहिँ हामी क्युब टाइपमा बनाउँछौँ।
राख्नुहुन्छ होइन? यो चाहिँ यो यसमा चिनी हुँदैन, मिश्री हुन्छ कि के भन्दै हुनुहुन्छ सर तपाईँले?
मिश्री हो, मिश्री हो। अब मिश्री पनि हटाएर हामी सक्खरमा बनाउने एउटा त्यो आइडिया गरिरहेछौँ।
गरिरहनु भएको छ है।
हजुर, यो
ओके, अनि यसको कति पर्छ सर? जस्तो यो कति ग्रामको छ, कति पर्छ यसलाई?
280 ग्राम हो तपाईँको, यो बजारमा चाहिँ तपाईँको 310 रुपियाँ पर्नुभयो।
ए, 310 रुपियाँमा चाहिँ यो पाउन सकिन्छ होइन?
हजुर हजुर।
ओके, यो चाहिँ विभिन्न भेराइटीमा रहेछ। चामलको पनि हुँदो रहेछ होइन सर?
हाम्रो अर्को एउटा आउँदैछ पाउचमा, त्यो पनि जस्ट 20 रुपिस, 20 रुपियाँमा पाउन सकिन्छ।
हजुर। ए, यो नै सानो रूपमा आउँदैछ, पाउचमा चाहिँ सानोमा आउँदैछ, त्यो चाहिँ 20 रुपिसमै प्राप्त गर्न सकिने भयो होइन?
पाउचमा सानोमा। हजुर हजुर हजुर, 20 रुपियाँमा बच्चाहरू नानीहरूले चाहिँ स्कुलमा पनि किनेर स्वस्थजनक खाना पाए।
खाने खाना फापरको कोदोको
हजुर, मैदाको भन्दा यो त राम्रो नि धेरै।
खान सक्ने भयो होइन? ओके, यहाँ टेस्ट पनि गराइरहनु भएको छ, हामी दर्शकहरूलाई देखाउँछौँ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ, यो जस्तो मैले उ गरेँ, यहाँबाट एउटा निकालेर कसरी खान सकिन्छ भन्नुहुन्छ भने यो निकाल्ने यस्तो टुक्राको रूपमा हुन्छ। र यो चाहिँ यसमा चाहिँ यो के बदाम हो कि के हो, के के को मिश्रण छ सर यो?
तपाईँको बदाम मिक्स छ एउटा, अनि त्यसपछि हाम्रो जुनेलो, जुनेलो र अनि बदाम त हल्का त्यो फ्लेभरको लागि अलिक टेस्ट निकाल्नु।
जुनेलो छ होइन? फ्लेभरको लागि यो चाहिँ डाइरेक्ट यसरी लिएर खान सकियो। एकदमै स्वादिष्ट छ, राम्रो छ। हाम्रो फापरको जुनेलोबाट पनि यस्तो टेस्टी चिजहरू बन्दो रहेछ, बच्चाहरूको लागि अझै यो उपयोगी छ। अब यो कहाँ पाउन सकिन्छ, के छ, यो चाहनेहरूले यहाँ आएर नि किन्न के छ अलिकति बताइदिनुहोस्। यहाँ मेला चलिरहेछ अहिले।
मेलामा त अहिले यहाँ पाइहाल्नुहुन्छ होइन, त्यसपछि हाम्रो यो डिपार्टमेन्टतिर पनि पाइन्छ, पछि लोकल बजारतिर सानो पसलतिर पनि पाउन सक्नुहुन्छ यो।
अब सम्पूर्ण ग्राहकहरूलाई के अनुरोध, के आग्रह गर्नुहुन्छ यो तपाईँहरूको गोल्सन फुडको उत्पादनहरू प्रयोग गर्नका लागि?
अब यो प्रयोग गर्नको लागि अब हामी स्वस्थ बस्नको लागि स्वस्थ चिजै हामी खोजेर खानुपर्छ भन्ने खालको एउटा दर्शकहरूले सोच्नुभयो भने जसो हेल्दी होइन, हेल्थ कन्सियस टाइपको सामान खानालाई अब गोल्सन टेक्सटाइल के अरे गोल्सन फुड्सले ल्याउनु।
फुड्स। हुन्छ सर, यो समय र जानकारीका लागि धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।